युक्रेनमाथी रुसको आक्रमण, आफ्नै देशको विरोधमा रुसकै हजारौं नागरिक सडकमा ओर्लिए। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। युक्रेनमाथी रुसले आक्रमण गरिरहँदा त्यसको विरोधमा रुसकै हजारौं नागरिक सडकमा ओर्लिएको त्यहाँको एउटा स्वतन्त्र मानवाधिकार समूहले जनाएको छ। राजधानी मस्को, सेन्ट पिटर्सबर्ग लगायत कैयौं मुख्य सहरहरूमा भएका प्रदर्शनहरूका क्रममा अहिलेसम्म 1700 जनालाई पक्राउ गरिएको छ। रुसले युक्रेनका विभिन्न क्षेत्रमा सैन्य आक्रमण गर्न थालेको शुक्रबार दोस्रो दिन हो। विपक्षीहरूका प्रदर्शनका क्रममा हुने गिरफ्तारबारे सूचना राख्ने समूह ओभिडी इन्फोका अनुसार मस्कोमा 900 जना र सेन्ट पिटर्सबर्गमा 400 जना पक्राउ परेका छन्। युद्ध विरोधी नाराहरू लेखिएका प्लेकार्ड सहित हजारौं मानिस सडकमा रहेको सामाजिक सञ्जालमा राखिएका पोस्टमा देखिन्छ। रुसी सहरमा बाहेक विश्वका अन्य कैयौं सहरमा पनि युद्धको विरोधमा प्रदर्शन भएका छन्। सयौं प्रदर्शनकारीले न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घका लागि रुसी नियोगको कार्यालय अगाडि विरोध जनाएका छन्। युद्ध चर्किँदै गएसँगै युक्रेनमा रात्रिकालीन कर्फ्यू लागू गरिएको छ। युक्रेनका विभिन्न भागमा रुसी सेना तीव्र गतिमा अगाडि बढिरहेका विवरण प्राप्त भएका छन्। त्यहाँ गोलाबारी, विस्फोट अनि हवाई हमला भएको छ। एउटा हवाई अखडामा रुस र युक्रेनी सेनाबीच भिडन्त भएको बताइएको छ। रुसी सेनाले नियन्त्रणमा लिएको भनिएको उक्त हवाई अखडा पुनः आफ्नो नियन्त्रणमा लिएको युक्रेनले दावी गरेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफूहरूले लड्न जारी राख्ने बताएका छन्। उनका अनुसार हालसम्म सेना र सर्वसाधारण गरी 137 युक्रेनी नागरिकले ज्यान गुमाएका छन्। युद्ध चर्किँदै गएसँगै युक्रेनले आम रूपमा सेना परिचालन गर्ने घोषणा गरेको छ। देशवासीलाई राष्ट्रको रक्षा गर्न आग्रह गरिएको छ। यसैबीच पश्चिमा राष्ट्रहरूले रुसमाथि थप आर्थिक प्रतिबन्धहरूको घोषणा गरेका छन्। रुसका ब्याङ्क अनि उच्च अधिकारीहरूमाथि प्रतिबन्ध लगाइने उनीहरूले बताएका छन्। तर उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्य राष्ट्रहरूले युक्रेनमा सेना भने नपठाउने बताएका छन्। अर्को प्रसङ्गमा अमेरिकाले युरोपमा 7000 थप सेना पठाउने भएको छ। जर्मनीमा पठाउन लागि अमेरिकी सैन्य बलले युरोप स्थित नेटोका सदस्य राष्ट्रहरूलाई प्रत्याभूति दिलाउने अमेरिकी भनाइ छ। संयुक्त राष्ट्रसङ्घले 1 लाखभन्दा बढी मानिसले युक्रेन छाडिसकेको अनुमान गरेको छ। यता नेपालले युक्रेन रुस तनावबारे बोल्दै विकसित घटनालाई नजिकबाट नियालिरहेको जनाएको छ। बिहिबार एउटा वक्तव्य जारी गर्दै परराष्ट्र मन्त्रालयले तनाव बढ्न नदिन सम्बन्धित सबै पक्षलाई अधिकतम संयम अपनाउन अपिल गरेको छ। संयुक्त राष्ट्रसङ्घको सदस्यको हैसियतमा नेपालले राष्ट्रसङ्घीय वडापत्रमा उल्लेखित सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताका सिद्धान्तहरूलाई कुनै पनि सदस्य राष्ट्रले उल्लङ्घन गर्न नमिल्ने र यसको पूर्ण रूपमा सम्मान गर्नुपर्ने धारणा राख्छ नेपालले भनेको छ। युक्रेनका डोनेटस्क र लुहान्स्कलाई स्वतन्त्र क्षेत्रको रूपमा मान्यता दिनु राष्ट्रसङ्घीय वडापत्रमा भएका प्रावधान विपरीत भएको पनि नेपालले उल्लेख गरेको छ। जुनसुकै परिस्थितिमा एउटा देशको सार्वभौम सत्ता विरुद्ध बल प्रयोगको नेपाल विरोध गर्छ र कूटनीति एवं संवाद मार्फत मतभेदको शान्तिपूर्ण हल खोज्ने कुरामा विश्वास गर्छ वक्तव्यमा भनिएको छ। यसैबीच युक्रेनको राजधानी किएभमा रहेका नेपालीहरूले सरकारले तत्कालै अन्य देशले जस्तै उद्धारका लागि जहाज पठाउनु पर्ने माग गरेका छन्। किएभमा व्यवस्थापनमा स्नातक अध्ययनरत एक नेपाली विद्यार्थी पेमा दोर्जे लामाले आफूहरू उद्धारको पर्खाइमा रहेको बीबीसी नेपालीलाई बताएका छन्। परराष्ट्र मन्त्रालयले बुधबार एउटा सूचना निकाल्दै अत्यावश्यक परेर युक्रेनमा बस्नुपर्ने बाहेक सबै नागरिकलाई स्वदेश फर्कन आग्रह गरेको थियो। उसले युक्रेन नजान पनि नेपाली नागरिकहरूलाई आग्रह गरेको छ भने बुधबारसम्म 38 भन्दा बढी नेपाली नागरिक सम्पर्कमा आएको जनाइएको छ। यता रुससँग विभिन्न स्थानमा युद्ध भइरहेको अवस्थामा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आम रूपमा सेना परिचालनको आदेश दिएका छन्। युक्रेनको आन्तरिक मामिला सम्बन्धी मन्त्रालयले सबै युक्रेनीहरूले हतियार उठाएर देशको रक्षा गर्ने बेला आएको जनाएको छ। जगेडामा राखिएका सेनालाई काममा बोलाइएको छ भने 18 देखि 60 वर्षका पुरुषहरूले देश छाड्न नपाउने बताइएको छ। एउटा भिडियो सन्देशमा राष्ट्रपति जेलेन्स्कीले रुसी आक्रमणको पहिलो दिन 137 युक्रेनीहरूले ज्यान गुमाएको बताएका छन्। युक्रेनको सेनाका अनुसार रुसले राजधानी किएभ घेर्ने अनि ब्ल्याक सीको तटसम्म पुग्ने बाटो सुरक्षित गर्ने रणनीति बनाएको छ। युक्रेनले सेनाले रुसी हमलाको जवाफमा आक्रमण गरिरहेको बताएको छ। रुसी आक्रमणको पहिलो दिन हजारौं युक्रेनी नागरिकले घर छाडेर सुरक्षित स्थानमा पुगेका छन्। रात्रिकालीन कर्फ्यू लगाइएको राजधानी किएभमा कैयौं सर्वसाधारणहरू मेट्रो स्टेसनमा पुगेका छन्, जसलाई बम हमलाबाट जोगिने आश्रय स्थलका रूपमा प्रयोग गर्नका लागि खुल्ला राखिएको छ। यकिन संख्या स्पष्ट भइ नसकेको भए पनि अमेरिकाका लागि युक्रेनका राष्ट्रदूतले कैयौं सर्वसाधारण मारिएको बताएका छन्। पूर्वी युक्रेन स्थित हार्किभ सहरको स्थानीय प्रशासनले 26 जना सर्वसाधारण घाइते भएको बताएका छन्। आक्रमण फैलिँदै गएको अवस्थामा युक्रेनका छिमेकी राष्ट्रहरूले ठूलो संख्यामा आफ्नो देशमा शरणार्थीहरूलाई स्थान उपलब्ध गराउने तयारी थालेका छन्। युरोपेली संघका शीर्ष नेतृत्वकर्ताहरूले रुसमाथि थप प्रतिबन्ध लगाउने विषयमा सहमति जनाएका छन्। वित्तीय, ऊर्जा अनि यातायात क्षेत्रप्रति लक्षित गरिएका नयाँ प्रतिबन्धले रुसमाथि गम्भीर परिणाम निम्त्याउने उनीहरूले बताएका छन्। उनीहरूले रुसी आक्रमणसँगै जोडिएकाहरूमाथि थप प्रतिबन्ध अनि निर्यातमा नियन्त्रण लागू गरेका छन्। अमेरिकाले पनि रुसका ब्याङ्क र सरकारी कम्पनी लक्षित प्रतिबन्धको घोषणा गरेको छ। दर्शकवृन्द, रुस र युक्रेन बीचको युद्धले विश्वलाई कतातर्फ लैजाला यसबारे भने हेर्न बाँकी नै छ। आजलाई भिडियो यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजको भिडियोबाट तपाईहरू सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार।